हेलो सबैजनालाई, म फेरि तपाईहरुको लागि चाहिँ एउटा भिडियो लिएर आएको छु र आजको यस भिडियोमा म तपाईहरुलाई मोबाइल फोनबाटै कसरी चाहिँ आइडी कार्ड डिजाइन गर्ने यो तरिका देखाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ तपाई एप स्टोरमा जानुहोला, प्ले स्टोरमा जानुहोला है। जस्तै म एप स्टोरमा गएँ, तपाईसँग यदि एन्ड्रोइड भर्सनको मोबाइल रहेको छ भने प्ले स्टोरमा जानुहोला र त्यहाँ क्यानभा सफ्टवेयर भनेर सर्च गर्नुहोला है, क्यानभा सफ्टवेयर। ओके, र यहाँनिर देख्न सक्नुहुन्छ क्यानभा सफ्टवेयर, यो चाहिँ इन्स्टल गर्नुहोला। र मैले चाहिँ मोबाइलमा अलरेडी यो क्यानभा सफ्टवेयर इन्स्टल गरिसकेको छु। सो मैले चाहिँ अब डाइरेक्टली यसलाई ओपन गरेर म देखाउन गइरहेको छु। ओके, अब यहाँनिर होम स्क्रिनमा म आइसकेपछि यो क्यानभा सफ्टवेयर एप्लिकेसनलाई म ओपन गराएँ। ओपन गराइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ डिजाइनहरू, भिडियो एडिटिङ अथवा प्रेजेन्टेसनहरू। यसमा चाहिँ हामी जति पनि डकुमेन्ट्री फाइलहरू हुन्छ त्यो सबै फाइलहरूलाई चाहिँ हामी आफ्नो डिजाइन, डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन यसै सफ्टवेयरबाट चाहिँ हामी गर्न सक्छौँ। हामीलाई कुनै भनौँ न पिसीको जरुरत पनि पर्दैन। यो एप्लिकेसनबाटै हामी आफ्नो सिभी, बायोडाटा, प्रेजेन्टेसनहरू, भिडियो एडिटिङहरू है सबै हामी यसैबाट चाहिँ गर्न सक्छौँ। ओके, धेरै पनि यसमा फ्यासिलिटीहरू रहेको छ, फिचरहरू रहेको छ। ओके, सो आजको यस भिडियोबाट म तपाईहरूलाई चाहिँ आइडी कार्ड डिजाइन गरेर देखाउन गइरहेको छु। अस्ति पनि म तपाईहरूलाई चाहिँ यही एप्लिकेसनबाट चाहिँ बायोडाटा सिभी चाहिँ तयार पारेर देखाएको थिएँ है। आज चाहिँ म तपाईहरूलाई आइडी कसरी तयार पार्ने हो त्यो देखाउन गइरहेको छु र तपाईहरूलाई लोगो जे जे तपाईलाई चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ सम्पूर्ण चाहिँ यहाँनिर यसै क्यानभा सफ्टवेयरमा तपाई पाउनु सक्नुहुन्छ। ओके, र अर्को कुरा के जानकारी गरायो भने तपाई यो क्यानभा सफ्टवेयर फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने लगइन तपाईलाई जिमेल एकाउन्टबाट गर्नुपर्ने हुन्छ। जतिखेर तपाई इन्स्टल गर्नुहुन्छ है, प्ले स्टोरबाट चाहिँ तपाई डाउनलोड गरिसकेपछि, इन्स्टल गरिसकेपछि त्यहाँनिर तपाईलाई इन्स्टल गर्ने टाइममा चाहिँ तपाईलाई जिमेल एकाउन्टको आवश्यकता परेको हुन्छ र म अलरेडी आफ्नो जिमेल लगइन गरिसकेको छु यो क्यानभामा र अब म तपाईहरूलाई चाहिँ गरेर देखाउन गइरहेको छु। सो म यहाँनिर टाइप गरेँ ID card. Okay, ID card type गर्न साथ यहाँनिर चाहिँ अब केही आइडी कार्डको फर्मेटहरू खुलेर आएको छ। यहाँनिर तपाईलाई चाहिँ कस्तो डिजाइनको फर्मेट चाहिएको हो एउटा डिजाइन सेलेक्ट गर्नुहोला। ओके, यहाँबाट मैले चाहिँ एउटा डिजाइन सेलेक्ट गरेँ। ओके, डिजाइन सेलेक्ट गरिसकेपछि त्यस पछाडि अब चाहिँ हामीले चाहिँ यसको हरेक फर्मेटहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, रिप्लेस गर्नुपर्ने हुन्छ। अब जस्तै कि सबभन्दा पहिला फर्स्टमा यहाँनिर मैले फोटो रिप्लेस गरेँ, फोटोमा क्लिक गरेँ र यहाँ मुनि देख्न सक्नुहुन्छ रिप्लेस भनेर, यो रिप्लेसमा क्लिक गरेँ र त्यस पछाडि यहाँनिर कुन फोटो राख्नुहुन्छ त्यो फोटो राख्नुपर्ने हुन्छ यहाँनिर। जस्तै कि यहाँनिर मैले चाहिँ अपलोड गरेँ, अपलोडमा क्लिक गराएँ। अपलोडमा क्लिक गरिसकेपछि त्यस पछाडि यहाँनिर फोटोजहरू केही रहेको छ यहाँनिर। जस्तै कि कुनै म यहाँ फोटो चुज गरेँ। फोटो चुज गरिसकेपछि अब फोटोमा क्लिक गरेर यसलाई मिलाउनु पर्ने हुन्छ। अब जस्तै कि यहाँनिर मैले ड्र्याग गरेँ, फोटो मात्रै राख्नुपर्ने हुन्छ त्यहाँनिर। ओके, फोटो राखिसकेपछि यहाँनिर फोटो राखिसकेपछि ओके गर्नुहोला, डन गर्नुहोला। ओके, डन गरिदिएँ मैले। अब यहाँनिर फोटो सेटअप भइसकेको छ। ओके, अब त्यस पछाडि यहाँनिर तपाई माथि आफ्नो संस्थाको नाम पनि राख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले यो लोगोलाई पनि डिलिट गरेँ, यसलाई पनि रिनेम गर्न खोजेँ म यहाँनिर, यसलाई म डबल क्लिक गरेँ, ठिक छ। टेक्स्टलाई मैले डबल क्लिक गरेँ, डबल क्लिक गर्दाखेरि तपाईलाई रिनेम गर्न दिन्छ। म यहाँनिर संस्थाको नाम लेख्न गइरहेको छु, Moonlight, LIGHT, Moonlight Computer Institute यहाँ भनेर मैले दिएँ है। र त्यस पछाडि डन गरिदिएँ। डन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ, यहाँनिर लेखेर आइसकेको छ। अब यसलाई चाहिँ म यसरी मिलाएँ है, एडजस्टमेन्ट गरेँ, यो टेक्स्टलाई म चाहिँ एडजस्टमेन्ट गरेँ यहाँबाट। ओके, अब यहाँनिर मुनलाइट इन्स्टिट्युट विराटनगर पनि मैले थपिदिएँ यहाँबाट, विराटनगर। ओके, अब त्यस पछाडि मैले डन गरेँ, यहाँनिर आइसक्यो। त्यस पछाडि तपाईँ यसलाई यो जुन फर्मेट रहेको छ तपाईँको टेक्स्टको फन्टहरू पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, फन्ट साइजहरू पनि तपाईँ ठुलो सानो गर्न सक्नुहुन्छ। यहाँनिर सबै कुराहरू छ यहाँनिर। ओके, कलरहरू पनि राख्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर कलर कुन कलरमा राख्ने हो त्यो कलर पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ कलरहरू रहेको छ, यहाँ कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। ओके, then after त्यस पछाडि मैले कलर सेलेक्ट गरेर ओके गराएँ। अनि त्यस पछाडि यसको फन्टको स्टाइल पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ है त। फन्ट स्टाइलमा गएर यसरी फन्टको साइजहरू कम बेसी गर्न सक्नुहुन्छ। ओके, एन्ड यसको फन्टको स्टाइल कस्तो राख्ने, कुन त्योमा राख्ने त्यो अनुसार पनि चाहिँ तपाईँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ फन्टको स्टाइलहरू। यहाँनिर हेर्न सक्नुहुन्छ मुनलाइट कम्प्युटर इन्स्टिट्युट विराटनगर। ओके, र त्यस पछाडि यहाँनिर मैले चाहिँ यसलाई रिप्लेस गरेँ, एउटा ठाउँमा रिप्लेस गरिदिएँ, ठिक छ। त्यस पछाडि यहाँनिर म चाहिँ एउटा फोटो पनि अपलोड गर्न गइरहेको छु, यानि कि लोगो अपलोड गर्न गइरहेको छु। यहाँनिर इन्स्टिट्युटको लोगो राख्नुपर्ने हुन्छ। सो मुनि यहाँनिर तपाईँ अपलोड भनेर अप्सन यहाँनिर देख्न सक्नुहुन्छ, अपलोडमा क्लिक गर्नुहोला। एन्ड त्यस पछाडि यहाँनिर मैले फोटो जुनहरू राखिरहेको छु यो फोटोमा क्लिक गरेँ। अब फोटोमा क्लिक गरिसकेपछि यो फोटोलाई यहाँनिर ठुलो सानो गरेर मलाई चाहिँ यहाँनिर राख्नुपर्नेछ। ओके, एडजस्ट गरेँ फोटोलाई यहाँनिर। ओके, त्यस पछाडि फोटोको यो जुन ब्याकग्राउन्डहरू रहेको छ व्हाइट कलरको, यसलाई हटाउनु पर्यो भने यहाँनिर स्टाइल भनेर चाहिँ देख्न सक्नुहुन्छ, स्टाइलमा क्लिक गर्नुहोला। त्यस पछाडि कर्नर राउन्डिङ भनेर यो जुन रहेको छ यसलाई चाहिँ बढाउनु होला। यहाँ देख्न सक्नुहुन्छ त्यहाँनिर जुन रहेको थियो जुन ब्याकग्राउन्ड व्हाइट कलरको त्यो सबै हटेर गएको छ। ओके, त्यस पछाडि अब यहाँनिर नेम यानि कि आफ्नो नाम यहाँनिर रिप्लेस गर्नुहोला। अब यहाँनिर मैले नेम पनि रिप्लेस गरेँ। ओके, पङ्कज मुखिया यहाँबाट रिप्लेस गरेँ र यसको साइज म सानो गर्न खोजेँ, यहाँबाट साइज जुन रहेको छ यसको। ओके, त्यस पछाडि पङ्कज मुखियालाई अलिकति ड्र्याग गरेर माथि राखेँ म। ओके, एन्ड अब तपाईँको पोस्ट के रहेको छ त्यो पोस्ट यहाँनिर तपाईँको डिजाइनेसन तपाईँको के हो, जस्तै कि म यो मुनलाइट कम्प्युटर इन्स्टिट्युटको चेयरपर्सन हो भने यहाँनिर मैले चाहिँ सिइओ पनि राख्न सक्छु, डाइरेक्टर पनि यहाँनिर राख्न सक्छु। सिइओ राखेर चाहिँ यहाँनिर मैले चाहिँ डाइरेक्टर पनि यहाँनिर राखेँ है त, डाइरेक्टर। ओके, एन्ड त्यस पछाडि तपाईँको आइडी नम्बर यहाँनिर चेन्ज गर्नुहोला। आइडी नम्बर पनि अब तपाईँको के कति रहेको छ त्यो आइडी नम्बर यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ। सो यसरी चेन्ज गर्नुहोला। त्यस पछाडि इमेल एड्रेस तपाईँको के रहेको छ इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ। mkpankaj@102@gmail.com, gmail.com। Okay, sorry @gmail.com। Okay, त्यस पछाडि यहाँनिर चाहिँ तपाईँ आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। अब यहाँनिर मोबाइल नम्बर सो अप गर्न मिल्दैन युट्युबमा, सो यहाँनिर मैले चाहिँ यसरी 0000 यसरी राखेँ है। यसरी तपाईँहरू आफ्नो मोबाइल नम्बर यहाँनिर राख्न सक्नुहुन्छ। अहिले मैले चाहिँ इक्जाम्पलको लागि जस्ट 00 राखेको छु। त्यस पछाडि यो बार कोड रिडर परेन, यसलाई डिलिट गरिदिनु होला। ओके, त्यस पछाडि फाइनली यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आइडी कार्ड तयार भएर आइसकेको अवस्था छ र सिम्पली चाहिँ तपाईँले यसलाई चेन्ज के अरे डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ डाउनलोड भनेर अप्सन दिइरहेको छ, यहाँ क्लिक गरेर तपाईँ यसलाई सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। प्रिपेरिङ यो डिजाइन भनेर यहाँ देखिरहनु भएको छ र यो डाउनलोड भइसकेको अवस्था छ। म यसलाई चाहिँ अब ग्यालेरीमा गएर तपाईँहरूलाई देखाउन गइरहेको छु। म यहाँनिर ग्यालेरीमा आएँ। ग्यालेरीमा आइसकेपछि यसलाई म ग्यालेरीलाई ओपन गरेँ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले मेरो आइडी कार्ड तयार भएर आइसकेको अवस्था छ यसरी।
ओके फ्रेन्ड्स, तपाईहरु पनि आफ्नै मोबाइल फोनबाट है यो क्यानभा सफ्टवेयरको मद्दतले चाहिँ तपाई कुनै पनि डिजाइनहरू घर बसी बसी मोबाइलबाटै गर्न सक्नुहुन्छ। यसमा आईडी कार्ड मात्रै होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ जुन डकुमेन्ट्री फाइलहरूलाई एडिट गर्नुपर्ने हुन्छ, भिडियोज एडिटिङदेखि लिएर सिभी, बायोडाटा सबै कुरा फेसिलिटिज चाहिँ फिचर्सहरू चाहिँ यो क्यानभा सफ्टवेयरमा राखेको अवस्था छ। यहाँनिर होममा गइसकेपछि यसमा चाहिँ तपाईले डिफ्रेन्ट डिफ्रेन्ट यहाँनिर फिचर्सहरू पाउन सक्नुहुन्छ। आईडी कार्डहरू भयो, लोगोहरू भयो है त, आफ्नो इन्स्टिट्युटको संस्थाको लोगोहरू पनि डिजाइन गर्नु छ भने यहाँनिर तपाई सर्च बटनमा आएर चाहिँ यसरी लोगो भनेर टाइप गरेर सर्च गर्नुहोला। त्यस पछाडि different different type of logo भेट्न सक्नुहुन्छ। अब कुन लोगो तपाईलाई मन परेको छ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसरी चेन्ज गर्न मिल्छ। अब यो ठाउँमा के राख्ने है त यसरी यसलाई चाहिँ तपाईले रिप्लेस गर्न दिन्छ त। ओके, यसरी चाहिँ तपाई आफ्नै मोबाइल फोनबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिभी देखि लिएर लोगो, फोटो एडिटिङदेखि लिएर तपाईको जति पनि कामहरू एडिटिङ, ग्राफिक डिजाइन रिलेटेड जति पनि कामहरू हुन्छ त्यो सम्पूर्ण फिचर्सहरू यस क्यानभा सफ्टवेयरबाट चाहिँ तपाई पाउन सक्नुहुन्छ। र म तपाईहरूलाई चाहिँ कसरी आईडी कार्ड डिजाइन गर्ने यो प्रोसेस देखाइसकेको छु। र फेरि पनि अन्तमा तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एउटा सब्सक्राइब गरेर जानुहोला र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद। र म पनि तपाईहरूबाट चाहिँ बिदा हुन गएँ। सो धन्यवाद।